सुरक्षाकर्मी साथीहरूद्वारा सुरक्षा दिँदै हुनुहुन्छ र राजेन्द्र लिङ्गदेलका नजिकका निकटका
ज्योति लामाका कार्यकर्ता
राजेन्द्र लिङ्गदेलको भइसकेपछि नारा लामा जिन्दाबाद नारा
सुरु भइरहेको
प्रक्रियामा चित्त बुझेको छैन, केही कुरा भन्नुपर्ने छ भने त्यो विषयमा बन्द सत्रमा छलफल हुन्छ, प्रक्रियामा छलफल हुन्छ र चित्त नबुझेको कुराहरू छलफल गरेर टुङ्गो लगाइन्छ। छलफलबाट टुङ्गो लागेन, सहमति हुन सकेन भने मतदानबाट टुङ्गो लगाइन्छ, तर गुन्डागर्दी र बाहुबलबाट कुनै पनि कुरा टुङ्गो लगाउन पाइँदैन र त्यो काममा कसैले पनि अग्रसर नहुन म आग्रह गर्छु र सबै साथीहरूलाई शान्तिपूर्ण वातावरण बनाएर यो अधिवेशन प्रक्रियालाई अगाडि बढाउने, छलफलबाट सबै कुरा टुङ्गो लगाउने कुरामा सहयोग गर्न म हार्दिक अनुरोध गर्छु।
युवा साथीहरू एकछिन नारा नलाउनुहोस्, हामी एकछिन यहाँ औपचारिक कार्यक्रम सिद्धिसकेपछि अहिले त्यसपछि हामीमा चाहिँ यो चुनावी प्रक्रिया सुरु हुनेछ, औपचारिक बन्द सत्र सुरु हुनेछ। अब औपचारिक कार्यक्रममा धैर्य भएर बस्नको लागि अनुरोध गर्दछु। राष्ट्रवादी साथीहरू धैर्य भएर बस्नु,
सबै साथीहरू आफ्नो आफ्नो स्थानमा बस्नको लागि म निवेदन गर्छु। सबै साथीहरू आफ्नो आफ्नो स्थानमा बसिदिनु हुन म आग्रह गर्छु र बाहिर बसिरहेका सबै साथीहरूलाई पनि भित्र आएर बसिदिनु हुन म आग्रह गर्दछु।
साथीहरू हल्ला नगरौँ, हल्ला नगरौँ, साथीहरू हल्ला नगरौँ।
कार्यक्रम सुरु हुनु अघि नै धक्काधक्की र हानाहानको अवस्था।
साथीहरू हल्ला नगरौँ, साथीहरू यो राष्ट्रवादी पार्टी हो, हल्ला नगरौँ है।
सुरु नभइकन कसैलाई मुर्दाबाद जिन्दाबाद भन्नुपर्ने जरुरी छैन, फेरि छलफल हुने नै छ। अहिले जुन प्रकारका क्रियाकलापहरू भइराखेका छन् त्यो अनुशासनको विषय हुन्छ र भोलि पार्टीमा यो विषयमा छलफल र कुराकानीहरू हुने नै छ र यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। यस प्रकारका क्रियाकलापलाई राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो एउटा मिसनमा रहेको पार्टीमा यस प्रकारका क्रियाकलापहरू कुनै पनि हालतले मान्य र शोभनीय हुँदैन।
साथीहरूले जसले हल्ला गरेछ उहाँहरूलाई शान्ति।
आदरणीय राष्ट्रवादी युवा साथीहरू, तपाईहरुलाई अहिले औपचारिक कार्यक्रम सुरु भएको छैन, तपाईहरु धैर्य भएर बस्दिनुस् अनि मात्र औपचारिक कार्यक्रम सुरु भइसकेपछि हामी औपचारिक कार्यक्रम सुरु गर्न लाग्छ। यसकारण युवा साथीहरू धैर्य भएर बस्दिनको लागि म हार्दिक विनम्रताका साथ अनुरोध गर्न चाहन्छु।
प्रेसरले केही पनि हुनेवाला छैन। सम्पूर्ण दाजुभाइ एकछिन एकछिन कृपया शान्त भएर बस्दिनु होला।
राष्ट्रवादी साथीहरू, तपाईहरु मञ्चमा खाली भएर तपाईहरु धैर्य भएर बस्दिनुस्। हाम्रो प्रजातान्त्रिक अभ्यासमा हामी लाग्नै सुरु नै भएको छैन, औपचारिक कार्यक्रम सुरु हुन लागेको छ। त्यसकारण तपाईहरु राष्ट्रवादी साथीहरू, तपाईहरु स्टेजभन्दा बाहिर गएर तपाईहरु सभ्य भएर हामी राष्ट्रवादी युवा साथीहरू।
चाहन्छु। आदरणीय साथीहरू, तपाईहरू हट्दिनुहोस्। अहिले औपचारिक कार्यक्रम सुरु भइसकेपछि हाम्रो बन्द सत्र सुरु हुने नै छ। हामीले प्रक्रियागत रूपमा अगाडि बढ्ने नै छ। तपाईहरू धैर्य गरेर बस्दिनको लागि
ठकुरी, अमिर ठकुरी, अमिर ठकुरी, राजेन्द्र लिङ्गदेल, राजेन्द्र लिङ्गदेल, राजेन्द्र लिङ्गदेल, राष्ट्रिय प्रजातन्त्र पार्टी, राजेन्द्र प्रजातन्त्र पार्टी, राप्रपा, राप्रपा।
म विनम्रका साथ अनुरोध गर्न चाहन्छु। स्टेजबाट युवा साथीहरू हट्दिनको लागि म अनुरोध गर्दछु। आदरणीय युवा साथीहरू, हामी अहिले औपचारिक कार्यक्रम सुरु गर्न लाग्छ। औपचारिक कार्यक्रम सुरु भइसकेर मात्रै अहिले हामी अर्को स्टेजमा कार्यक्रम, अर्को बन्द सत्र सुरु गर्नै बाँकी छ। औपचारिक कार्यक्रम सुरु हुन लाग्छ।
के भन्नुहुन्छ, यो के भयो खास? यो बुझ्नै गाह्रो भयो। यता पनि एउटा विजय, उता एउटा विजय, के भयो?
कार्यक्रम होइन, औपचारिक कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै उहाँहरूले चाहिँ लफडा गर्न थाल्नुभयो। औपचारिक कार्यक्रम सुरु भएपछि बन्द सत्र हुन्छ, बन्द सत्रमा उम्मेदवारी तय हुन्छ, उम्मेदवारी तयपछि दाबी विरोध गर्न पाइन्छ, अनि त्यसपछि निर्वाचन प्रक्रिया हुन्छ।
निर्वाचन प्रक्रिया हुन्छ।
हामी प्रजातान्त्रिक पद्धतिमा विश्वास गर्ने मान्छेले प्रजातान्त्रिक पद्धतिबाट जानु पर्यो नि त। औपचारिक कार्यक्रम सुरु हुनुभन्दा अगाडि स्टेजमा गएर माइक समातेर आफआफै गर्दा त त्यो त राम्रो भएन नि हजुर।
उहाँहरू त्यसो भए कुन पक्षको? उहाँहरू पनि राप्रपाकै हो नि होइन?
राप्रपाकै हो उहाँहरू, राप्रपाको हो कि कहाँको हो त्यो त थाहा भएन। अब त्यो मतदाता नामावली त्यो चाहिँ जानकारी भएन हजुर हामीलाई।
राप्रपाको होइन?
तपाईँहरू भित्रभित्रै मिल्न सक्नु भएको छैन भने अरूलाई कसरी मिलाउनुहुन्छ त?
हामी मिल्छौँ हजुर, त्यही मिल्नको लागि नै हामी अहिले अधिवेशन स्थगित गरे हो।
अब आधिकारिक भनेर कसरी बुझ्ने? काठमाडौँ जिल्ला अधिवेशनबाट निर्वाचित को भयो भनेर कसरी चिन्ने हामीले?
अहिले यो अधिवेशनै स्थगित भएपछि निर्वाचित भएको त्यो जानकारी नै औपचारिक घोषणै भएको
यताबाट तपाईँहरूलाई जित भनिन्छन्, उताबाट चाहिँ उहाँलाई जितेको भन्दैछन्, यो कसरी?
होइन। त्यो होइन हजुर, यहाँ नारा लाउनु भयो उहाँहरूले, सपोर्टरहरू हुनुहुन्छ।
ठकुरी, नवराज श्रेष्ठ, कृष्ण कार्की, सन्देश पराजुली, नवराज थापा, प्रशान्त काफ्ले, सुमन श्रेष्ठ, अजय कुमार श्रेष्ठ, अरुण नेउपाने, पृथ्वी नगरकोटी, सुशील फत्याल, दिपेश सिंहडा। आजको घोषणा हामी निर्वाचित स्वत भएका छौँ। जय राष्ट्रपा।
दुई पक्ष होला, एक पक्षले सपोर्ट गर्छ, अर्कोले सपोर्ट गर्छ, आफ्नो आफ्नो त्यही त हो।
तर तपाईँहरूको अध्यक्षले चाहिँ
अमिर ठकुरी, अमिर ठकुरी, राजेन्द्र लिङ्गदेल।
युवा साथीहरू मञ्चबाट हट्नको लागि म अनुरोध गर्दछु। साथीहरू, हाम्रो पार्टीको सिस्टममा हामी विधि र विधान र प्रक्रियामा अगाडि बढ्ने नै छ। तपाईहरूलाई।
साथीहरू, म सबैको ध्यान आकर्षण गर्छु। ए साथीहरू, यो युवक सङ्गठनको अधिवेशनमा भाग लिन आउनुभएका खास गरी परिषदका प्रतिनिधि साथीहरूलाई अनुशासित भएर बस्न म आग्रह गर्छु र के विषयमा साथीहरूको चित्त बुझेको छैन, के विषयमा प्रश्न उठाउन खोजेको त्यो विषयमा छलफल अवश्य हुन्छ नै, तर पार्टीमा लागि एकछिन रमाइलो विषय होला, एकछिन कसैलाई मनपर्ने विषय होला हुलदङ्गा, तर हाम्रो त्यो अभिष्ट होइन। मैले पहिले पनि भनेको छु, हामी युवाहरू जो आज तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको भातृ सङ्गठन, त्यस अन्तर्गतको राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको सदस्यको रूपमा यहाँ आउनु भएको छ, तपाईँहरू यो पार्टीको भविष्यको उत्तराधिकारी हो। भोलि तपाईँले यो पार्टी चलाउनु पर्ने हुन्छ। भोलि यो पार्टीको उत्तराधिकारीले अहिलेदेखि नै लिनुपर्ने संस्कार, सिक्नुपर्ने जिम्मेवारी, यी सबै कुराहरू पनि अहिले तपाईँले गर्ने क्रियाकलापमा देखिनुपर्छ। त्यसकारण।
अमित ठकुरी जिन्दाबाद, अमित ठकुरी जिन्दाबाद, अमित ठकुरी जिन्दाबाद, राजेन्द्र लिङ्गदेल जिन्दाबाद, राजेन्द्र लिङ्गदेल जिन्दाबाद, राजेन्द्र लिङ्गदेल जिन्दाबाद, राजेन्द्र
म तपाईँहरू सबैलाई आग्रह गर्छु, फेरि पनि शान्तपूर्ण ढङ्गले यस कार्यक्रममा सहभागी हौँ। तर मैले अध्यक्षको हिसाबले मैले अहिले यो हेर्दाखेरि अहिले यही अवस्थामा अधिवेशन बढाउन उचित देखिँदैन। त्यसकारण
लिङ्गदेलको भइसकेपछि नारा ज्योति लामा जिन्दाबाद सहितको नारा सुरु भइरहेको छ। सुरक्षा पुलिसद्वारा समेत कन्ट्रोल
यो अधिवेशन यहीँ स्थगित हुन्छ र यो सबैको छानबिन पछि मात्रै अगाडि बढ्छ र म यो अधिवेशन स्थगित भएको जानकारी गराउँछु। घोषणा।
राजेन्द्र लिङ्गदेल बाहिरिरहेको अवस्था देख्न सक्नुहुन्छ दर्शकवृन्द। यहाँ ज्योति लामा जिन्दाबाद सहितको नारा लगाएर रोक्ने कोसिस भइरहेको छ।
दर्शकवृन्द, प्रजातन्त्र पार्टीको युवा अधिवेशन यो भएको छ, स्थगित गरिएको छ। स्वयं अध्यक्ष राजेन्द्र लिङ्गदेलले घोषणा गरेर
अध्यक्ष हुनुहुन्छ जस्तो लाग्छ मलाई अमितजी, र त्यस्तो अमितजीलाई त्यस्तो घोषणा गरेको मैले सुनेको छुइनँ। अर्को पक्षले घोषणा गर्यो हो भन्ने सुने, तर त्यो त अब हामीले तपाईँहरूलाई नै टिका लगाइदिउँ भन्ने पनि घोषणा गर्न पाइहाल्यो नि।
ज्योति लामा र अमित ठकुरी भनेर दुईटा समूह प्रत्यक्ष आफू आफूलाई विजेता घोषणा गरेको हामीले देख्यौँ।
हजुर हजुर,
यहाँ यो भनेको राप्रपा फुटेको हो सन्देश हो भन्ने।
त्यो म भन्न चाहदिनँ। यो अब युवा सङ्गठनको एउटा कार्यक्रममा अब राप्रपाको सम्पूर्ण पार्टीलाई जोडेर यस्तो टिप्पणी गर्नु त उचित हुँदैन। तर आज यो पक्षले चाहिँ जुन किसिमको व्यवहार देखायो यसले भविष्य बताउँदैछ, भविष्यको चित्रण गर्दैछ होइन। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको युवा साथीबाट यही अपेक्षा गरेको हो त, यही किसिमको संस्कार अपेक्षा गरेको, जुन इतर समूहको हो कि कुन समूहको हो कि उहाँहरूले भने जुन किसिमको व्यवहार गर्नुभयो भनेपछि यही संस्कार त माथिसम्मैबाट आउने भयो नि त। यो त संरक्षित संस्कार जस्तो देखियो। त्यसले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको आम कार्यकर्ताले अब चाहिँ यो राजनीति के भइरहेछ पार्टीभित्र भनेर गम्भीर हुने समय चाहिँ आएको छ। यसलाई एकदमै विश्लेषण गर्नुपर्छ। यो आजको मात्रै होइन, यसले भविष्यको चित्रण गरिराखेको छ।
जस्तो खुसबुजी, तपाईँ पार्टीको एउटा जिम्मेदार युवा नेता पनि हो।
हजुर हजुर,
अब यहाँको सुरुमा यो अधिवेशन सुरु हुँदै गर्दाखेरि यहाँको बाहिरी वातावरणको परिवेश हामीले हेर्दाखेरि केही न केही अलि अप्रिय घटना जस्तो हुन्छ है भन्ने आकलन थियो। त्यो हुँदाहुँदै अध्यक्ष हलमा प्रवेश गर्नुभयो, हो हल्ला भयो, नाराबाजी भए, लास्टमा हेर्नुहोस् त यो खालको भयो। यो सुरुमै स्थगित गरिदिए भए के हुन्थ्यो म्यासेज अलि?
होइन, अब सुरुमै त स्थगित भयो, औपचारिक कार्यक्रमै सुरु नभइकन स्थगित हुनु भनेको त त्योभन्दा त केही अगाडि कार्यक्रम नै भएन। अध्यक्ष आएर बस्ने बित्तिकै उहाँहरूले जुन किसिमको व्यवहार देखाउनु भयो, हामीले छलफल गरिराखेको थियौँ, भनिराखेको थियौँ, औपचारिक कार्यक्रम सकिएपछि नै छलफल हुन्छ, सुरुमै औपचारिक कार्यक्रमभन्दा अगाडि छलफल हुने हो र। तर यस्तो किसिमको मन लागि जुन किसिमको वातावरण उहाँहरूले सृजना गरिराख्नु भएको छ, कुनै क्षेत्रमा आफै अधिवेशन गर्ने होइन,
आएर उ गरेर बाटोमा टिका लाएर म अध्यक्ष भएँ भनेर घोषणा गरेर त्यो त विधि र प्रक्रिया विपरीत हुन्छ। त्यो अनुशासनमा पनि कुरा आउला, माथि नेतृत्वले के भन्नुहुन्छ त्यो अनुसारले जान्छ होला।
केन्द्रलाई जानकारी नदिने यस्ता किसिमको गतिविधिहरू अराजनैतिक हुन्। र अब चाहिँ मलाई चाहिँ के महसुस भइराखेको छ भन्दाखेरि यो पुस्ताले राष्ट्रिय प्रजातन्त्र पार्टीको आगामी भविष्यलाई चाहिँ नराम्रो सन्देश दियो जस्तो मलाई लाग्छ। यो निन्दनीय छ।
अब यो यति ठुलो विमति विवाद कसरी सामने गर्नुहुन्छ?
त्यो अब अध्यक्षज्यूहरू पदाधिकारीज्यूहरू बसेर यसको केही होला। आज जुन किसिमको चाहिँ उहाँहरूले घटना घटाउनु भयो, अब त्यसको त विभिन्न पक्षहरू त्यसले आकर्षित गर्न सक्छ होइन। यो त अनुशासनहीनता भयो, त्यही भएर पार्टीले यसलाई गम्भीरतापूर्वक लिनुपर्छ।
जिम्मेवार कसलाई देख्नुहुन्छ?
म कसैलाई जिम्मेवार देख्दिनँ, जुन पक्षबाट चाहिँ यस किसिमको गतिविधिहरू भयो उहाँहरूले जिम्मेवारी लिनुपर्छ होइन। तर पार्टीले अब यो पक्षहरूलाई बोलाएर भेटेर के भएको हो यसमा चाहिँ गम्भीर हाम्रो अनुशासन समिति छ, अनुशासन समितिमा पनि यसमा लानुपर्छ जस्तो लाग्छ मलाई।
जाँदा अन्त्यमा एउटा मात्रै प्रश्न, जस्तो अहिले पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफू इतरका पक्षहरूमाथि भनेर कारबाहीको डन्डा चलाउनु भएको छ, जस्तो पार्टी उपाध्यक्ष मुकुन्द श्याम गिरी, प्रवक्ता अब सगुन सुन्दर लाउती लगायत अब नवराज सुवेदीलाई समेत त्यो अनुशासन समितिको अध्यक्षबाट निकाल्नुभयो, त्यसकै परिणाम त यो देखिएको होइन त।
होइन, यस्तो हो, पार्टी अध्यक्षले विधान विपरीत गर्नुभएको छैन, होइन? नवराज सुवेदीलाई कारवाही गर्नको लागि उहाँहरू 3टा बैठकमा, केन्द्रीय समितिको बैठकमा आउनु भएन, स्वतः निलम्बन हाम्रो विधानमा भएको कुरा हो। र अर्को कुरा के हो भन्दाखेरि यहाँ चाहिँ जिम्मेवारी हेरफेरलाई कारवाही भनिँदैछ, जिम्मेवारी हेरफेर गरिएको हो, त्यो कारवाही भन्न मिल्दैन त्यसलाई। त्यही भएर त्यो किसिमको कुरा विधान विपरीत भन्ने कुरै छैन। र नवराज सुवेदीज्यूको केसमा चाहिँ मैले फेरि पनि भन्छु, एउटा त्यो पनि भयो र हाम्रै पार्टीको 2000 यो वैशाखको 2 गतेको जस्तो लाग्छ कार्य सम्पादनको निर्णय के थियो भन्दाखेरि छैटौँ बुँदामा के भनिएको थियो भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीका कुनै पनि के अरे सदस्यले चाहिँ अन्य समितिहरू जुन चाहिँ राष्ट्रवादी साथीहरूको समितिलाई सहयोग गर्न पाउने तर पदाधिकारीमा बस्ने हो वा कुनै पदमा बस्ने हो भने चाहिँ स्वतः खारेजी हुने भनिएको थियो। त्यो नेताहरूको हो भनेपछि उहाँहरूले कसरी चाहिँ यो चाहिँ अध्यक्षले कारवाही गर्नुभयो भन्न मिल्छ, जबकि कार्य सम्पादनमा उहाँहरूले चाहिँ यो निर्णय विरुद्ध नोट अफ डिसेन्ट लेख्नु भएको तपाईँहरूले थाहा पाउनु भएको छ? छैन नि, होइन?
तर उहाँहरू त अन्याय भयो भन्दै निर्वाचन आयोग कार्यालय पुग्नुभयो, हेर्नुहोस् धवल शमशेर राणा पार्टीको महामन्त्री समेत साथ दिएर जानुभयो, सगुन शमशेर लाहोटी
त्यसले अन्याय हुने मान्छेले कार्य सम्पादन समितिमा होइन, पार्टीमा मौखिक रूपमा भन्ने होइन नि त, पार्टीमा त तपाईँको लिखित रूपमा नोट अफ डिसेन्ट लेख्नुभयो भने उहाँले अहिले यो प्रश्न उठाउन मिल्छ, नभए त उहाँहरूको कारवाही गरिराखेको पार्टीले सम्पूर्णको नैतिक जिम्मेवारी हो, किनभने यो कार्य सम्पादन समितिको निर्णय हो। कार्य सम्पादन समितिमा जति सदस्य हुनुहुन्छ उहाँहरूले यो कारवाहीको जिम्मेवारी लिनुपर्छ।
धवल शमशेरले भनिराख्नु भएको छ पार्टी अध्यक्ष एकलोटी ढङ्गले अगाडि बढ्नुभयो, यसरी यो पार्टी चल्दैन भनिराख्नु भएको छ।
म यो व्यक्तिगत टिप्पणी गर्न चाहन्न, हेर्नुहोस् होइन, म व्यक्तिगत टिप्पणी गर्न चाहन्न। म संस्थागत पक्षमा छु, म पार्टीको विधानसँग जोडिएको छु, पार्टीको विकास, पार्टीको अनुशासनसँग विधिसङ्गत रूपमा अध्यक्षलाई साथ दिनुपर्छ, संस्थापन अध्यक्षलाई चाहिँ साथ दिनुपर्छ भन्ने मेरो मान्यता हो। कोही स्वार्थको राजनीति गर्दैछन् भने हामी सिद्धान्तको राजनीति गर्दैछौँ, त्यही भएर म व्यक्तिगत कुरामा जान चाहन्न। धन्यवाद।
अब युवा सङ्घको जिल्ला अधिवेशन कहिले हुन्छ अब भन्नुहोस्।
अब त्यो त अब मलाई म ठाउँमा छैन यो तपाईँलाई जानकारी दिनको लागि।
हस्, thank you.
धन्यवाद।